यदि तपाईसँग धेरै कम जमिन छ, भनौँ न 5-6 धुर यानि कि 2.5 वा 3 आनाको प्लट मात्रै छ भने यस्तो टाइपको घर तपाईँले मजाले बनाउन सक्नुहुन्छ है त। यो चाहिँ तपाईँको मात्र 5 धुरमा यो घर बनेको छ। यो घरको बारेमा कम्प्लिट डिटेल म तपाईँलाई भन्न गइरहेको छु। यो घर चाहिँ तपाईँको रौतहट जिल्लामा बन्न गइरहेको छ हैन। र यो घरको बारेमा कम्प्लिट डिटेल म तपाईँलाई भन्न गइरहेको छु, जस्तै तपाईँको रुमको साइज, कतिवटा पिलर लाग्छ र लागत खर्च कति हुन्छ र नगरपालिकाको मापदण्ड अनुसार सेटब्याकहरू कति कति राख्ने कम्प्लिट डिटेल म तपाईँलाई भन्न गइरहेको छु है त। ल, सबभन्दा पहिला म जमिनको कुरा गर्न गइरहेको छु। टोटल जमिन भनेको 5 धुर यानि कि 2.5 आनाको प्लट रहेको छ हैन। स्क्वायर फिटमा भन्दाखेरि 926 स्क्वायर फिट यानि कि 86 स्क्वायर मिटर वर्ग मिटरको यो प्लट रहेको छ। ओके, प्लटको मुख भन्दाखेरि तपाईँको 28 फिट यानि कि 18.5 हातको रहेको छ। प्लटको मुख भन्दाखेरि तपाईँको कहाँसम्म हुन्छ भने यहाँदेखि लिएर यहाँसम्म चाहिँ 28 फिटको रहेको छ भने यतातिर चाहिँ तपाईँको 33 फिटको रहेको छ। ओके, 28 फिट भनेको 18.5 हात र प्लटको लम्बाइ भनेको तपाईँको 33 फिट यानि कि 22 हातको रहेको छ। ओके, घरको मुख भनेको तपाईँको 25 फिट यानि कि 16.5 हातको रहेको छ भने घरको लम्बाइ भनेको 25 फिट यानि कि 16.5 हातको रहेको छ। यो घर एकदमै स्क्वायर सेपमा बनेको छ। यताबाट पनि तपाईँको यो कर्नरदेखि लिएर यो कर्नरसम्म चाहिँ 25 फिटको रहेको छ भने यो घरको यतापट्टिको भाग पनि तपाईँको यो कर्नरदेखि लिएर यो कर्नर चाहिँ 25 फिटको रहेको छ। ओके, ल यो भयो तपाईँको घरको र जमिनको कुरा। अब म तपाईँलाई भन्न गइरहेको छु कोठाको विवरण, रुमको भित्रको साइजहरू के कस्तो छ भनेर है त। यसको लागि मलाई प्लानमा आउनु पर्ने हुन्छ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको मैले ग्राउन्ड फ्लोर प्लान बनाएको छु र यो भनेको तपाईँको फर्स्ट फ्लोर प्लान बनाएको छु है त। ल, ग्राउन्ड फ्लोर प्लानमा के छ भने तपाईँको हेर्न सक्नुहुन्छ, यहाँ भित्र जानुहुन्छ भने सुरुमा तपाईँले एउटा लिभिङ रुम पाउनुहुनेछ। लिभिङ रुमको साइज भनेको कति हुन्छ भने यहाँदेखि यहाँसम्म चाहिँ तपाईँको 11.5 फिट हुन्छ भने यतापट्टिको साइज भनेको तपाईँको 11.5 बाई 11.5को चाहिँ तपाईँको लिभिङ रुम हुन्छ र यतापट्टिको साइज यो भनेको तपाईँको बेडरुम हुन्छ। यो बेडरुमको साइज भनेको यहाँदेखि लिएर यहाँसम्म चाहिँ 13 फिटको छ भने यतापट्टिको साइज भनेको तपाईँको 11.5 फिटको छ। ओके, त्यसपछि तपाईँको भित्र जानुहुन्छ भने यहाँ तपाईँले एउटा किचन पाउनुहुनेछ, मोडुलर किचन होइन। किचनको साइज चाहिँ अलिक ठुलै राखेको छ किनभने डाइनिङ पनि छ। यहाँदेखि 10 फिटको छ भने यतापट्टिको साइज भनेको तपाईँको यहाँसम्म छ, जुन कि 13.5 फिटको रहेको छ। ओके, यो चाहिँ तपाईँको बाथरुम छ होइन। बाथरुमको साइज भनेको यतापट्टिको साइज तपाईँको 4 फिटको छ भने यतापट्टिको साइज भनेको तपाईँको 6 फिटको रहेको छ है त। यसलाई चाहिँ तपाईँले अलिकता बढाएर 6.5 फिटको पनि बनाउन सक्नुहुन्छ। ओके, यो भयो तपाईँको ग्राउन्ड फ्लोर प्लान। र फर्स्ट फ्लोर प्लानको कुरा गर्नुहुन्छ भने हेर्न सक्नुहुन्छ, यहाँबाट यहाँ आएर तपाईँको ओपन टेरेस हुन्छ। 3Dमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँको भर्याङबाट यहाँ आएर यहाँ चाहिँ ओपन टेरेस हुन्छ। यहाँबाट राउन्ड सिँढी भएर चाहिँ माथि जानुहुन्छ होइन। र फर्स्ट फ्लोर प्लान चाहिँ यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ, दुईवटा बेडरुम राखेको छु टपमा होइन। यो बेडरुमको साइज भनेको तल जस्तो 10.5 बाई 10.5को छ भने यो बेडरुम चाहिँ 10.5 बाई 13.5 फिटको यो बेडरुम रहेको छ है त। बाथरुम चाहिँ तपाईँको 4 फिट बाई 6.5 फिटको बाथरुम रहेको छ। यसरी चाहिँ तपाईँको 3 BHK, 3वटा बेडरुम, एउटा किचन, एउटा हल तपाईँले यो घरमा पाउनुहुन्छ है त। यो हो तपाईँको घरको रुमहरूको साइज। अब रह्यो कुरा यस्तो टाइपको घर कम्प्लिट तपाईँले बनाउनुहुन्छ भने कति खर्च आउला त? यस्तो टाइपको कम्प्लिट घर बनाउनुहुन्छ भने एप्रोक्स खर्च चाहिँ तपाईँको 45 लाख रुपियाँ खर्च लाग्छ होइन। र यसको एरिया भन्नुहुन्छ भने 625 स्क्वायर फिटको एरिया छ र यो घर कम्प्लिट बनाउनुहुन्छ भने 45 लाखमा चाहिँ फुल फिनिस हुन सक्छ है त। ल, यो र तपाईँको घरको कम्प्लिट डिटेल। अब यो पिलर कुरा गर्दाखेरि मैले यो घर चाहिँ 9 पिलरमा बनाएको छु होइन। हेर्न सक्नुहुन्छ पिलर कहाँ कहाँ लाग्छ त्यो पनि म तपाईँलाई भनिदिँदैछु। हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9, 9वटा पिलर चाहिँ टोटल यो घरमा लाग्छ होइन। र यो घरलाई एस्टिमेट गर्नको लागि मैले M20 ग्रेडको कङ्क्रिट र FE 500को रिबार युज गरेको छु। यदि यो रेसियो 1 1.5 3 भागको रेसियो तपाईँले चेन्ज गर्नुहुन्छ भने यो घरको खर्च पनि अलिकता कम बेसी हुनसक्छ है त। ल, यो भयो तपाईँको घरको कम्प्लिट डिटेल। र यो घरको बारेमा अझै केही जान्न मन लागेको छ भने मलाई कमेन्ट गर्नुहोला, म कमेन्टको रिप्लाई स्वरूप भिडियो बनाउँछु है त।